सो हे गाइस, तपाईहरुलाई फेरि स्वागत छ मेरो नयाँ आजको भिडियोमा। सो आजको भिडियोमा म तपाईहरुलाई फेसबुक कन्टेन्ट मोनेटाइजेसनको बारेमा भन्नेछु फुल डिटेलमा। सो यसको लागि के के नियम छ र के के कसरी गर्ने र आफ्नो भिडियोमा चाहिँ 1.5 लाख भ्युज र 10,000 फलोवर्स कसरी बढाउने भन्ने कुरा म तपाईहरुलाई भन्नेछु। सो कहीँ जानु पर्दैन, एउटा मात्र ग्रुप हो जहाँबाट तपाईहरुले कम्प्लिटली हैन तपाईहरु सजिलैसँग इन अ विक वा 10 डेजमा तपाई सजिलैसँग 1.5 लाख भ्युज र 10,000 फलोवर्स तपाईहरुले सजिलैसँग गेन गर्न सक्नुहुन्छ। र त्यो प्रोसेसको लागि के गर्नु पर्दैन, हजुरहरूले मात्र वान डेमा चाहिँ लगभग 30 र 40वटा चाहिँ कमेन्ट गर्नुपर्छ, त्यति मात्र हो, अरू केही गर्नु पर्दैन। र वान डेजमा लगभग तपाईँले 500 पनि प्लस तपाईँहरू आफ्नो फलोवर्स गेन गर्न सक्नुहुन्छ। र यो गर्नको लागि केही गर्नु पर्दैन, र इजी ट्रिक्सहरू छन्। र मैले चाहिँ तपाईँलाई त्यो ग्रुप्सको नाम र लिङ्कहरू म तपाईँहरूलाई सेयर गरिदिनेछु। तपाईँ त्यो ग्रुपमा गएर तपाईँहरू सजिलैसँग आफ्नो कमेन्ट हाल्नुहोला र आफ्नो पोस्ट हाल्नुहोला होइन, तपाईँहरूलाई फुल फलोवर्स मिल्नेछ। र त्यही ट्रिक म पनि फलो गरिरहेको छु, मैले पनि गेन गरिरहेको छु। र मैले चाहिँ अब पुऱ्याउनु पर्ने के कुरा हो भने मेरो फेसबुक आइडीमा मात्र भ्युज हो जुन चाहिँ 1.5 लाख मात्र छैन पुऱ्याउनु पर्ने। र अहिलेको यो नेपालमा यो फेसबुक कन्टेन्ट मोनेटाइजेसनहरूले सजिलो बनाइसकेको छैन कि कति भ्युज र कति हामीलाई फलोवर्स चाहिन्छ, त्यो कुराहरू यसले सजिलोसँग बनाइदिएको छ। सो यहाँ मेरो साइडमा हेरिसक्नु भएको छ होइन, मैले यहाँ फेसबुकको ग्रुप चाहिँ होइन, यही चाहिँ ग्रुप हो होइन। र यहाँबाट तपाईँले यो ग्रुपलाई फलो गर्नु होला र यो ग्रुपको म लिङ्क तपाईँलाई हालिदिनेछु होइन, या न त डिएम गरिदिनुहोस्, तपाईँले मलाई म्यासेज गर्नु होला सोसियल मिडियामा र कुनै पनि प्लेटफर्ममा तपाईँ म्यासेज गर्नु होला, मैले लिङ्क हाल्दैछु डिस्क्रिप्सनमा होइन, त्यहाँबाट मैले तपाईँलाई डाइरेक्ट डिएम गरिदिनेछु यो ग्रुपको लिङ्क। र यहाँबाट तपाईँहरू सजिलैसँग के कस्तो गर्नुपर्छ मैले यहाँ सिकाइरहेको छु, तपाईँहरू पनि यही रुल्स फलो गर्नु होला है। यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा, मेरो च्यानल सपोर्ट र सेयर गर्नु होला र अझै आउने दिनहरूमा म अझै योभन्दा राम्रो भिडियोहरू लिएर तपाईँहरूको लागि आउनेछु। So thank you for watching, bye bye.